महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो भनेर कुरा गरिन्छ।
यो महानगरवासीले तिरेको करले दिएको हो, महानगरपालिकाले दिएको पनि होइन, महानगरवासीहरूले तिरेको करले दिएको।
त्यसैमा मैले के लेख्दैछु भने त्यो त्यही त तपाईँको मिडियालाई भनिदिनु पर्यो भने के काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गरेको हुनु पर्यो के, बालेनले भनेर हुन्छ र भने। यत्रो चाहिँ यहाँ हाम्रो आन्दोलन भइरहँदाखेरि, आगजनी हुँदाखेरि, सबै व्यवस्था हुँदाखेरि मेयर र उपमेयर कहाँ थिए अनि उहाँको कर्तव्य के थियो? घर बनाइरहेको छ।
तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो, भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के, नगर भने छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकेदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्। प्रस्ताव नम्बर 3 मा रहेको राष्ट्रिय सभा सञ्चालन निर्देशिका विधायन समिति राख्नु।
त्यो नबनाइकन अरू केही पनि बनाउनु पाइँदैन। सबै बोर्डको साथीहरूले मेरो यो असहमति छ यसमा। यो हाम्रो महानगरपालिकाको पैसा यो के अरे भगवान्को प्रसाद हो र जसलाई पनि बाँधेर हिँड्ने, लुटेको धन फुफूको सराधे भने जस्तो, यो मेरो असहमति छ यसमा। महानगरपालिकाको पैसा जहाँ मन लाग्यो त्यहीँ खर्च गर्ने, अनि महानगरपालिकाले गरेको कि बालेनले गरेको त्यो पनि हुनु पर्यो। अहिले त प्रचार पत्रमा के आयो भने बालेनले यो गर्यो भन्यो भने मैले फेसबुकमा बालेनले होइन महानगरपालिकाको मेयर बालेनले गरेको भनेर भनेको छु।
कसले भने तपाईँलाई त्यस्तो?
पहिले त महानगरपालिकाको भवन बनाऊ, हामीले चाहिँ
महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ, त्यो आर्बिट्रेसनमा
त्यो कुन बेला सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएकै हाम्रो 4-3 वर्ष भइसक्यो।
तिहार पछाडि सुरु हुन्छ।